मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। हाम्रो जिब्रोले धेरै थरी खानेकुराहरू खान मन पराउँछ। अझ भनौँ, विभिन्न स्वादका स्वाद लिन जिब्रो अति नै आतुर हुन्छ। त्यसैले आज हामी टक्क मिठो हुने काउलीको पकौडा कसरी बनाउने भनेर तपाईलाई विधि सिकाउँदैछौँ। लागौँ है त सबैभन्दा पहिले सामग्रीहरूतर्फ। 600 ग्राम काउली, 2 चम्चा चामलको पिठो, 2 चम्चा बेसनको पिठो, रातो धुलो खुर्सानी, अदुवाको पेस्ट, बेकिङ्ग पाउडर, काटेको हरियो खुर्सानी, काटेको प्याज, गरम मसला, थोरै हिङ अनि नुन, त्यसैगरी हरियो धनियाँ पत्ता र तेल। यति सामग्री तपाईले तयार पारेपछि लागौँ है त काउलीको मिठो पकौडा बनाउनतर्फ। सबैभन्दा पहिले ग्यास अन गरेर कराईमा पानी तताएर अघि तयार पारेको काउलीलाई बोइल गर्नुहोस्। काउलीलाई हाफ बोइल मात्र हुने गरी बोइल गर्नुपर्छ अनि बोइल गरेको काउलीलाई पानीबाट झिकेर एउटा बोलमा राख्नुहोस्। अब उक्त बोइल गरेर झिकेको काउलीमा बेसार, गरम मसला, रातो धुलो खुर्सानी, अदुवाको पेस्ट, बेकिङ्ग पाउडर, थोरै हिङ, प्याज, हरियो खुर्सानी, हरियो धनियाँको पत्ता, बेसनको धुलो र चामलको पिठो हालेर सफा हातले थोरै थोरै पानी हाल्दै राम्ररी मिक्स गर्नुहोस्। त्यसपछि ग्यास अन गरेर कराईमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि मिक्स गरेको काउलीलाई एक एक गर्दै हालेर तपाईले फर्काई फर्काई फ्राई गर्न सक्नुहुनेछ। यसरी नै सबै पकौडालाई फ्राई गर्नुहोस्। त्यसपछि हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने मुखै रसाउने पकौडा तयार भयो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।